NPTV.
भइसके। अब यो हामीले सूचना किन राख्यौँ आज यहाँ भन्दाखेरि हामी पुर्याउन यहाँबाट नसक्ने भयो। के भन्छ तपाईँहरू तोक लाएर दिनुहुन्छ, उहाँ त्यसलाई दिँदैन हो। अब उहाँ पनि लिमिटेड क्वान्टिटीमा आएको हुन्छ, कसलाई दिनु उनीहरूले पनि, हो कि होइन?
होइन सर, सरले
भनेपछि सुन्नुहोस्, म तपाईँलाई भन्दैछु, मेरो कुरा ध्यान दिएर सुन्नुहोस्, तपाईँको एन्सर मेरो कुरामै पाइहाल्नुहुन्छ। अब जस्तो मिडियाका साथीहरूको कुरोमा के भनेको थियो भन्दाखेरि गृह मन्त्रालयले नै वक्तव्य निकालेको छ, त्यही वक्तव्यको आधारमा तपाईँहरू आउनुभयो। हामीले के भन्यौँ भन्दाखेरि ठिक छ, मिडियाका साथीभाइहरूलाई दुईवटा पम्प डेडिकेटेड छ, ती जानुहोस्। र तपाईँलाई भन्छु अत्यावश्यक सेवाको जुन सेवाहरू छन्, क्षेत्रहरू छन्, अहिले पनि पुलिसको उसमा तपाईँहरूको लेटर प्याडमा तपाईँहरूको आइडी हेरेर एम्बुलेन्सलाई पनि तेल दिइरहेछ होइन, प्राइभेट डक्टरको कारहरूलाई पनि तेल दिइरहेछ र जेनेरेटर चलाउने भनेर लिमिटेड क्वान्टिटीमा डिजेल पनि दिइरहेछ।
ल हजुरले बोल्दा पनि एउटा कुरा बोल्छु है त।
यहाँ म तपाईँलाई एकछिन होइन। र अब के छ भन्दाखेरि तपाईँहरूले मागे अनुसारको क्वान्टिटी दिन सक्ने अवस्था छैन। र हाम्रो अफिसमा तपाईँले भन्नु यो 2-3 दिन ठिक छ नि त, सीमित मात्रामा आउला, यहाँबाट देखेर पठाउँला भन्दाखेरि पनि हामी अफिसको अरू काम पनि गर्न नसक्ने स्थिति भएको भएर अब सार्वजनिक सूचनामा त हामीले पठाएनौँ, तर आज आउँदाखेरि कमसेकम सबैलाई नोटिसमा पुगोस् भनेर हामीले सूचना आजका मितिदेखि यस्तो यस्तो व्यवस्था छ, तपाईँहरू आफ्नो अत्यावश्यक सेवाका जुन छन् सम्बन्धित ठाउँमा जानुहोस्, उहाँहरू आफ्नो आइडी र लेटर प्याड दिनुहोस्, उहाँहरूबाट व्यवस्था हुन्छ भनेको छौँ।
सक्दैन, त्यो हामीलाई पनि थाहा छ।
यदि त्यो हुन सकेन भने फेरि कुरा गरौँला होइन।
एउटा कुरा म तपाईँलाई मैले भने
हो।
यो कस्तो भने आफ्नो
लगानी ठाउँमा गयो भने जेएमको ल्याइदियो भन्छ।
सुन, म पनि हिजो हेर्नुहोस्, म पनि हिजो लगानी खेलमा पनि लाइन बसेर अनि गएँ।
त्यो शर्त बदली त्यो ठाउँमा बोलिदिनु पर्छ। 20 बजे हामी तयार छ। होइन, एकजनाले बोल्नु न, एकजनाले बोल्नु, एकजनाले बोल्नु, सबैले नबोल्नु।
अनि मैले यसरी बस्दाखेरि उहाँले सबैलाई तोक लगाएर आयो, तपाईँले होइन अफिसको लागि त यो हामीलाई त दिनु पऱ्यो, अति आवश्यकता हो कि होइन। मैले यसै गरेँ भन्दाखेरि उहाँले के तोक लिएर आइदिन तँलाई म दिइहाल्छु नि भन्नुभयो।
अब तपाईँलाई म यसो गरिदिन्छु, म होइन ठिक छ, म ठिक छ, मैले बुझेँ कि सुन्नुहोस् सुन्नु
त्यसो भनेपछि अनि हिजो उहाँ यहाँ सुन्नु मेरो कुरो, हिजो यहाँ आएँ, यहाँ सुन्नु मेरो कुरो, हिजो म यहाँ आएँ, यहाँ चाहिँ जिएम सर हुनुहुन्न, अनि यो लेटर छोडेर जा भन्ने, म भरे तोक लगाइन्छु, अनि आज 11 बजी बोलाउने, अनि तोक नलगाउने, अनि त्यहाँबाट त्यहाँ सूचना टाँसेर हुन्छ?
सर यहाँ पनि छ एउटा, त्यो एउटा
म तपाईँलाई
ल भन्नु त,
हिजो दर्ता भएको चिठी यहाँ छ हजुर।
भन्दैछु, जुन सूचना मैले त्यो टाँसेको छु नि, त्यो सूचना टाँसे अनुसारको ठाउँमा म अहिले पत्र पठाइदिन्छु,
सर मेरो एउटा रिक्वेस्ट म के भनेदेखि जस्तो देशको सङ्कट अहिले हाम्रो सबै थाहा छ, जुन सरले भन्नुभयो विद्यालय, हस्पिटल, कल कारखाना सबैलाई थाहा छ।
होइन। मिडिया
अब अहिले सङ्कट आर्मी पुलिसलाई पनि जति पहिला डिप्लाई गरेर आएको थियो त्यो अनुसारले गर्न सक्दैन, किन फ्युल छैन, कसरी डिप्लाई गर्छ। त्यो भइसकेपछि के गरिदिनु पर्छ सरले भने, तर यहाँ सूचना निकाल्नुभन्दा चाहिँ हजुरहरूको ऊ गरेर
पत्रिका निकाल्नु पर्थ्यो।
पत्रिकामा एउटा सूचना, पूर्व सूचना राखिदिए भए हामीले 1 लिटर पेट्रोल थियो सर, त्यो पनि सिद्धियो।
पत्रिकामा गरिदिए भए हामी एकदम आभारी हुने थियौँ सर, अरू केही पनि होइन सर। तर सर एकचोटि तर के भनेदेखि तर गेटमा आएर गेटमा पनि हजुरहरूले एउटा बुझ्न सक्ने अलिकति पढाइ भएको मान्छे राखिदिनु पर्यो होला नि।
अब गरौँ के भन्नु त?
यहाँ खरदार सुब्बा अब कोही होला, अलिकति सर यस्तो छ, यो रुलले गर्दा यो छ, सूचना यो छ, हामी सर भन्ने हजुर प्रभु हामीलाई चाहिँदैन, त्यो गर्न आएको होइन। तर एउटा आएर एउटा पालेले उ त्यहाँ सूचना हेर भएर देखाउने चाहिँ त्यो होइन सर, तर त्यो तरिका चाहिँ भएन
ठिक छ,
उफ्रिने।
होइन, त्यो उफ्रिने
हिजो अस्ति तपाईँहरूले
नलाग्ने सवालै भएन, अत्यावश्यक होइन न।
जस्तो गेटमा आएको आदि लाग्यो आदि लागेन,
ए बाबु सुन सुन सुन, अब त्यो होइन, आजका दिनदेखि अब हामी त्यो
होइन, हिजोको
हिजोको त सर, हिजोको त यहाँ छ नि, हिजोको त गरिदिनु भयो कमसेकम, हिजोको त गरिदिनु पर्थ्यो नि कमसेकम।
चिठी तोक लगाएर छ, अनि तपाईँले
ल
अत्यावश्यक सेवाका क्षेत्रहरूलाई कहाँ कहाँ पाइन्छ भनेर हामीले त्यहाँ भनिसकेका छौँ, तपाईँ त्यहाँ जानुहोस्।
होइन, हिजो आएकोले पत्रमा चाहिँ किन तोक
कारण
सर गएर आएर गएको छ, कहाँ घुमेर आएँ सर?
लगाएर आदिमा आदिमा किन लागेन? हिजो हामीले अघि बिहानै आएर हेरेछौँ नि।
हिजो जो भ्याएर गयो, तोक्लाएर गयो गयो।
त्यो होइन, आज
कहाँ एक दिन छोड्नु पर्छ भनेको थियो,
हामीले हेरेको
हिजो छोडेर आज आइज भनेको थियो, त्यो मान्छेले लिएर गइसक्यो सर।
ब्याङ्क अफ काठमाडौँ तपाईँहरू ब्याङ्कमा चाहिँ दिने अनि हामी सर्वसाधारणहरू भनेर
ब्याङ्क अफ काठमाडौँको लेटर लिएर गएको छ सर यहाँबाट।
ठिक छ, म भन्छु।
पत्रकारहरूलाई चाहिँ नदिने।